साथीहरू, हामी चाहिँ आज यो चेमजोङ पदमा चाहिँ अब आइरहेको छौँ। यतातिर चाहिँ अब ठिक छ बाटो, मौसम चाहिँ आज एकदम घाम लागिरहेछ। अब अहिले चाहिँ चेमजोङ पदमा हामी यहाँनिर खाजा खाने भनेर यहाँ बसिरहेको छौँ। एकदम आज गर्मी धेरै छ। अब यतातिरको चाहिँ सफा छ आजको मौसम। यतातिर चाहिँ यो यता केराबारीतिर जाने बाटो, धरानदेखि केराबारीतिर। यो अब यहाँबाट अलि तल गएपछि चाहिँ मदन भण्डारी राजमार्ग छ। यता चेमजोङ पद हो। यतातिर चाहिँ अब यहाँनिर हामी होटलमा बसिरहेको छौँ खाजा खानको लागि। यतातिर चाहिँ अब भान्चोकतिर जाने बाटो, यहाँदेखि चाहिँ सिधै भान्चोक निस्किने। यहाँ माथितिर सदन स्कुल छ। सदन स्कुलदेखि अलिकति परतिर गएपछि भान्चोक पुगिन्छ। बाटो देख्दा एकदम राम्रो छ। आजको मौसम चाहिँ फेरि एकदम सफा, घाम लागेको, तर गर्मी चाहिँ एकदम लास्टै गर्मी छ। यतातिर चाहिँ नरिवलको गाछीहरू ठुलो छन्। यताको घरहरू यस्तो यस्तो छन् घरहरू चाहिँ चेमजोङ पदमा। हामी चाहिँ यहाँ अब खाजा खाएर यहाँबाट जाने आज। यता चाहिँ अब केराबारी, सतीसाले, चोक्टी जाने बाटो, यहाँबाट सिधै पूर्वतिर। हेलो साथीहरू, हामी चाहिँ यता धरान 15 तिर आएका छौँ। यो किराँत राईहरूको चाहिँ एकदम चन्डी सन्डी नाच्ने ठाउँ। यतातिर पनि यहाँनिर नाच्दै थिएँ यो। अनि यतातिर चाहिँ बेला बेला मान्छेहरू भेला हुने, यसो पार्टी सार्टी गर्ने पनि, यसो चन्डी सन्डी नाच्ने। आज पनि यहाँ पर एउटा राँगो पालिराखेको छ। यो चाहिँ के को लागि हो राँगो चाहिँ? यतातिर मान्छेहरू आउने, भेला हुने, बस्ने, पिकनिक सिकनिकको पनि व्यवस्था रहेछ यतातिर। यो यहाँभित्र चाहिँ किराँत राईहरूको मूर्तिहरू पनि छ र चिन्हहरू पनि छ। चिन्ह चाहिँ यहाँनिर देखिँदैछ, यो चिन्डो। यतातिर चाहिँ अब मान्छेहरू आउने, घुम्ने, बस्ने ठाउँ एकदम शीतल, एकदम राम्रो बनाएको छ। र यता तल्लो साइडतिर चाहिँ जङ्गल, यो जङ्गल चाहिँ एकदम मजाले बारेर। पहिले चाहिँ यहाँनिर रम फ्याक्ट्री, यो अग्लो जुन यो टुप्पो मात्रै देखेको यो बिल्डिङमा चाहिँ एकदम रम फ्याक्ट्री थियो अरे। यतातिर अहिले चाहिँ छैन, त्यो बन्द भइसकेको छ। यतातिर चाहिँ अब ध्वजा सजा चढाएर यहाँनिर चाहिँ मान्छे बस्ने र यहाँनिर चाहिँ चिन्डो, मान्छे बस्ने ठाउँ एकदम शीतल, वरिपरि रुख बिरुवाको शीतल। र यहाँ पर चाहिँ एउटा मुढोमाथि भाले चाहिँ देखिँदैछ यहाँनिर। यो चाहिँ अब पुरा भाले मुढोमाथि राखेको छ। यो चाहिँ अब पहिलेको के रीति संस्कार रीतिरिवाज केही थियो होला, यसको लागि चाहिँ हामीले खासै त्यस्तो जानकारी केही छैन। यतातिर चाहिँ एकदम राम्रो मान्छेहरू बस्ने खाने एकदम शीतल, यसो दिनहरू बिताउनको लागि चाहिँ एकदम आनन्द हुने। र यहाँनिर चाहिँ एउटा मान्छेको मूर्ति यस्तो, यो कुनै बेलाको केही भएर चाहिँ अब मान्छेले केही शालिग बनाइदिएको होला। हातमा चाहिँ खुर्मी र चिन्डो अनि कम्मरमा चाहिँ पोटुका बाँधेर खुकुरी झुन्डाइराखेको छ। यतातिर चाहिँ मान्छेलाई बस्ने ओर्ने ठाउँ बनाइदिएको छ। यहाँ बिचमा चाहिँ यहाँदेखि चाहिँ मान्छेहरू जङ्गली जनावरहरू ओहोरदोहोर नगरून् भनेर चाहिँ काँडे तार हालेर त्यहाँमाथि चाहिँ अर्को तारले पनि जेल दिएको छ। यता तलतिर चाहिँ पुरा एकदम सखुवाको रुखहरू यो जति पनि देखिन्छ यो सबै सखुवाकै रुख जस्तो छन् यिनीहरू, यो सबै सखुवै सखुवा। यतातिर चाहिँ एकदमै राम्रो छ। र हजुरहरू पनि घुम्न आउँदाखेरि धरानदेखि यता मदन भण्डारी राजमार्ग यो सिधै आउनुभयो भने यतातिर ठ्याक्क माथिल्लो साइडतिर चाहिँ यो सक्नुहुनेछ। अब यतातिर रोड चाहिँ अहिले राम्रो बनाएको छ यहाँ, एकदम मजाले। भर्खरै यो पिच गरेको, यो पनि अब पुरै चाहिँ गरेको छैन, आधा उधी यस्तो तरिकाले पिच गरेको छ। अब यहाँ चाहिँ एकदम सफा बनाएको छ, फोहोर सोहोर खासै त्यस्तो छैन। एक दुईवटा बोतलहरू छन्, एक दुईवटा कार्टुनहरू, न त्यस्तो साह्रो खासै फोहोर चाहिँ छैन। अब हामी यहाँदेखि चाहिँ फेरि लाग्दैछौँ घरतर्फ। हेलो साथीहरू, हामी चाहिँ अब अहिले सेउती पुल पुग्यो। हाम्रो चाहिँ यो आउँदा आउँदै बाटोमा साइकल पङ्चर भयो, पङ्चर भएर यो जङ्गलको चाहिँ हिँड्दै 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 आइयो। अहिले चाहिँ हामी अब सेरा पुलमा आइपुग्यो। सेरा पुलको बगर चाहिँ एकदम यता तलतिर चाहिँ सानो सानै, यता माथितिर चाहिँ एकदमै ठुलो छ। यतातिर चाहिँ दुईवटा खोलाको एकै ठाउँमा मिसिएर आएको, यता अँधेरी र सेरा, ए अँधेरी र बगरकोटको खोला चाहिँ दुईवटा खोला चाहिँ एकै ठाउँमा मिसिएर आउँदाखेरि चाहिँ एकदम ठुलो छ बगर। यहाँसम्म चाहिँ यहाँदेखि तलतिर चाहिँ फेरि एकदम सानो बनाउँदै लगेको छ। यो पुल हाल्दाखेरि यताको चाहिँ अलिक नजिक नजिक बनाएको, यताको चाहिँ जङ्गल पुरा गाडीमा पनि अलिकति 5 मिनट जति लाग्छ होला। त्यति चाहिँ हामी अहिले चाहिँ हिँडेर आइसक्यौँ यहाँसम्म चाहिँ। अब यहाँबाट उता पनि लगभग 10 मिनट जति लाग्ला जङ्गलमा। यति चाहिँ अब हाम्रो चाहिँ अब यो आउँदा आउँदै बाटोमा साइकल टायरै पङ्चर भयो, त्यही भएर अहिले चाहिँ पुरा हिँड्दैछौँ, हिँड्दै हिँड्दै आउँदैछौँ। अब हामी चाहिँ यहाँबाट यता पानमारातिर लगभग 7-8 किलोमिटर जति चाहिँ अब आज हिँडाइ पर्ने भयो। पानमारातिर अब आज जङ्गलमा आएपछि यता न उति भयो, साइकल बाटोमै पङ्चर भएर अब उता गयो भने पनि 5-10 मिनट लाग्ने, यता आउँदा पनि त्यति नै टाइम लाग्ने। त्यही भएर हामी चाहिँ यतातिरै हिँड्यौँ, पानमारातिर लगेर बनाउँला भनेर। त्यतिसम्म चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्ने भयो। आउँदा आउँदै ठ्याक्क पङ्चर भयो, हावा पुरा जिरो नै भइहाल्यो एकैछिन। हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ साइकलले एकदम धोका दियो, त्यही भएर भर्खर घरमा आइपुग्यौँ। 8-9 किलोमिटर जति हिँडेर आज साह्रै दुःख पाइयो साइकलले। साइकल पङ्चर भयो, पङ्चर भएपछि त हिँड्दा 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 आउनलाई त निकै टाइम लाग्यो। लगभग 8 किलो 8.5 किलोमिटर जति हिँड्यो, धेरै टाइम लाग्यो। गर्मी पनि अलिक बढी नै थियो, गर्मीको टाइममा खासै हिँड्न पनि सकिएन। अहिले चाहिँ हामी भर्खर घरमा चाहिँ आइपुग्यौँ। अब भर्खर साइकल पनि बनाएर ल्याइयो, यहाँ तल आएर साइकल बनाएर अनि घरको छेउमा आइपुगेपछि मात्रै भेट्यो दोकान। त्यहाँदेखि उता त खासै बनाइएन, बनाउने ठाउँ पनि रहेनछ। त्यता सोध्दै सोध्दै आयौँ, आउन चाहिँ कहीँ भएन र अनि यहीँ लिएर बनाइयो। आज धेरै टाइम लाग्यो आउनलाई, साइकलले धोका दिनाले गर्दाखेरि आइपुग्नलाई चाहिँ एकदम गाह्रो हो। यतातिर चाहिँ अब खेत रोप्नको लागि लगभग लगभग आलीको छेउबिता गर्ने बेला हुन आँट्यो। यो मकैहरू पनि अब सुक्न सुक्न आँट्यो, एउटा दुइटा एउटा दुइटा सुक्दैछ भर्खर भर्खर। यो चाहिँ मदन भण्डारी राजमार्ग एकदम, यो चाहिँ गाडी आउँदैछ। यहाँबाट चाहिँ केराबारी जाने बाटो सिधै, यहाँबाट यता गएपछि केराबारी र यता चाहिँ धरानतिर जाने बाटो। हामीलाई चाहिँ आज धरानदेखि आउँदाखेरि धेरै गाह्रो बनायो बाटोमा साइकल बिग्रेर। आज 8 किलोमिटर चाहिँ हिँडाइ पऱ्यो। यता यो चाहिँ आँपको रुख, यता चाहिँ यो खै के यो राम सल्लो भन्ने के को रुख हो यो, राम सल्लो भन्दछ यतातिर चाहिँ। यताबाट चाहिँ अब आजको चाहिँ मौसम एकदम क्लियर छ, राति पानी आउला जस्तो पनि खासै छैन। एकदम बादलहरू कालो कालो बादल हल्का हल्का बसिरहेछ, खासै त्यस्तो बाक्लो त होइन, पातलो एकदम गाढा तरिकाको यस्तो। यो मकैहरू पनि अब त लगभग लगभग पाक्न पाक्न खोज्दैछन्।
अब 15 दिनसम्ममा चाहिँ यो लगभग भाँच्न हुन्छन्। अब आज चाहिँ अहिले धेरै टाइम लाग्यो आउनलाई हामीलाई। यतातिर चाहिँ यो सबै खेतै हो, योदेखि लिएर यहाँ तलसम्म। यहाँ पर चाहिँ अब धानको बिउ हानिसकेछ, रोप्नको लागि अब रेडी लगभग हुँदैछन्। अब खेतहरूमा चाहिँ आलीहरू फिता काट्ने काम सुरु भइसकेको छ। अब आजको लागि चाहिँ यो भिडियो यति नै हो। अर्को भिडियोतिर कुराकानी गरौँला। आज लास्टै गलियो पनि,